हरेक वर्ष हजारौं नेपाली युवाहरूको एउटा साझा सपना हुन्छ, दक्षिण कोरियामा रोजगारी। यो सपना पूरा गर्ने बाटो हो Employment Permit System or EPS। र आज हामी यही अत्यन्तै प्रतिस्पर्धात्मक तर प्रतिष्ठित यात्राको हरेक पाटोलाई गहिराईमा गएर केलाउँदैछौँ।
त्यसो भए सबैभन्दा पहिलो र महत्वपूर्ण प्रश्न नै यही हो, आखिर किन दक्षिण कोरिया यति धेरै नेपालीहरूको सपनाको गन्तव्य बनेको छ? के छ त्यस्तो जसले लाखौंलाई यो कठिन दौडमा सामेल हुन प्रेरित गर्छ?
ल, यो आकर्षणको पछाडि के छ भनेर बुझ्नको लागि हामीले EPS कार्यक्रमका मुख्य आधारहरूलाई हेर्नुपर्छ।
यसको पछाडि खासमा तीनवटा बलिया कारणहरू छन्। पहिलो त यो दुई देशका सरकार सरकार बीचको सम्झौता हो, जसलाई G2G model भनिन्छ। यसले कामदारलाई एकदमै बलियो कानुनी सुरक्षा दिन्छ। दोस्रो, अरू देशहरूको तुलनामा यहाँको तलब साँच्चै नै आकर्षक छ र काम गर्ने वातावरण पनि राम्रो मानिन्छ। अनि तेस्रो, यसको आवेदन प्रक्रिया एकदमै पारदर्शी छ, जसले गर्दा ठगी हुने वा शोषणमा पर्ने जोखिम लगभग शून्य हुन्छ।
भन्नुको मतलब यो सपनाको मुख्य इन्धन नै यही हो, राम्रो कमाई र सुरक्षित भविष्यको ग्यारेन्टी।
तर यो सपना जति आकर्षक छ, यसलाई साकार पार्ने बाटो त्यति नै चुनौतीपूर्ण छ। सपना र यथार्थको बीचमा एउटा ठूलो पर्खाल छ, जसलाई पार गर्न सजिलो छैन।
र त्यो पर्खाल हो कोरियन भाषा परीक्षा, अर्थात् EPS TOPIK हो। यही नै त्यो पहिलो र सबैभन्दा ठूलो बाधा हो। एउटा यस्तो छनौट प्रक्रिया जसले हजारौं मध्येबाट कसको सपना अघि बढ्छ भन्ने निर्णय गर्छ।
अब यो प्रतिस्पर्धा कति ठूलो छ भन्ने कुरा यो आँकडाले प्रष्ट पार्छ। सन् 2008देखि 2024सम्ममा सोच्नुहोस् त, 8,38,000 भन्दा बढीले आवेदन दिएका छन्।
तर ती 8,38,000 मध्ये सफल हुने दर कति होला? जम्मा 17.9% हो। 100 जनामा 18 जना मात्रै। यो आँकडाले नै बताउँछ कि यो दौड कति कठिन छ।
यो छनौट प्रक्रियालाई एउटा फनेल जस्तै सम्झिनुहोस् न। माथिबाट 8,38,000 भन्दा बढी आवेदकहरूको विशाल भिड छिर्छ, तर त्यो फनेलको साँघुरो मुखबाट छानिएर जम्मा 1,32,000 जना मात्र भाषा परीक्षा पास गरेर बाहिर निस्किन्छन्। यो पहिलो खुड्किलो पार गर्नु नै आफैमा एउटा ठूलो जित हो।
तर परीक्षा पास गर्नेहरूमा पनि एउटा कुरा एकदमै स्पष्ट देखिन्छ। यो चार्टमा हेर्नुहोस् त, हरेक वर्ष परीक्षा पास गर्ने पुरुषको संख्या महिलाको भन्दा कति धेरै छ। यो निरन्तरको खाडलले अवसरको पहुँचमा कहीँ न कहीँ लैङ्गिक असमानता छ कि भन्ने कुरालाई पनि संकेत गर्छ।
त्यसो भए अब प्रश्न उठ्छ, यी सबै बाधाहरू पार गरेर कोरियाको भूमिमा पाइला टेक्नेहरू आखिर को हुन् त? उनीहरूको प्रोफाइल कस्तो छ?
र कोरिया पुग्नेहरूको कुल संख्या हेर्दा परीक्षामा देखिएको त्यो लैङ्गिक खाडल अझै प्रष्ट हुन्छ। हरेक वर्ष कोरिया जाने पुरुष कामदारको संख्या महिलाको भन्दा निकै बढी देखिन्छ। यसले के देखाउँछ भने यो असमानता केवल परीक्षा पास गर्ने चरणमा मात्र होइन, अन्तिममा रोजगारी पाएर जाने चरणसम्म नै कायम रहन्छ।
अब अर्को एकदमै रोचक तर महत्त्वपूर्ण कुरा हेरौँ। कुन प्रदेशबाट सबैभन्दा धेरै मानिसहरू कोरिया जान्छन्? तथ्याङ्कले के देखाउँछ भने सबैभन्दा बढी लगभग 38% कामदार त कोशी प्रदेशबाट मात्रै गएका छन्। तर ठिक उल्टो मधेश प्रदेशबाट जानेको संख्या जम्मा 2.9% छ। यो तथ्याङ्कले अवसरको पहुँचमा कत्रो ठूलो क्षेत्रीय असन्तुलन छ भन्ने कुरा छर्लङ्ग पार्छ।
भनेपछि यसबाट के बुझिन्छ भने दक्षिण कोरिया जाने यो सुनौलो अवसर देशका सबै क्षेत्र र समुदायमा समान रूपले पुग्न सकेको छैन।
ल, अब यात्राको कुरालाई एकछिन थाँती राखेर गन्तव्यमा पुगेपछिको अवस्थालाई हेरौँ। कोरिया पुगेपछि त्यहाँको वास्तविकता कस्तो हुन्छ? त्यहाँ के कस्ता अधिकार र चुनौतीहरू छन्?
यो पक्षलाई बुझ्न एकदमै जरुरी छ, किनभने यसका दुईवटा पाटा छन्। एकातिर कामदारहरूले धेरै महत्त्वपूर्ण अधिकारहरू पाउँछन्, जस्तै उनीहरूलाई न्यूनतम ज्यालाको ग्यारेन्टी हुन्छ, सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुन्छ, अनि सरकारी प्रक्रिया भएकोले ठगी हुने डर पनि कम भयो। तर अर्कोतिर एउटा ठूलो चुनौती पनि छ। सबैभन्दा ठूलो समस्या के हो भने कामदारको कानुनी स्टाटस एउटै रोजगारदातासँग बाँधिएको हुन्छ। यसले उनीहरूलाई निकै कमजोर बनाइदिन्छ। कहिलेकाहीँ तलब नपाउने वा नराम्रो व्यवहार हुँदा पनि सजिलै काम फेर्न पाउने अवस्था हुँदैन।
तर यी चुनौतीहरूका बावजुद EPS कार्यक्रम नेपालका लागि एउटा महत्त्वपूर्ण लाइफलाइन हो।
र खुशीको कुरा, यसको दायरा अझै फराकिलो हुँदैछ। हो, सन् 2024देखि त इपिएस कार्यक्रमले नेपाली कामदारका लागि तीनवटा नयाँ क्षेत्रमा पनि रोजगारीको ढोका खोलेको छ। ती हुन् पहिलो फरेस्ट्री अर्थात् वन क्षेत्र, दोस्रो सर्भिसेस अर्थात् सेवा क्षेत्र र तेस्रो रुट इन्डस्ट्री। यो भनेको चाहिँ कास्टिङ, मोल्डिङ र वेल्डिङ जस्ता आधारभूत तर महत्त्वपूर्ण उद्योगहरू हुन्।
त्यसो भए अहिलेसम्म हामीले हेरेका मुख्य कुराहरूलाई सर एकपटक फेरि हेरौँ। 8 लाखभन्दा बढी आवेदक, जम्मा 18%को सफलता दर, सबैभन्दा बढी कामदार कोशी प्रदेशबाट र सबैभन्दा धेरै रोजगारी उत्पादनमूलक क्षेत्रमा। यी आँकडाहरूले नै यो सम्पूर्ण यात्राको एउटा स्पष्ट चित्र दिन्छन्। यो साँच्ची नै एउटा कडा प्रतिस्पर्धा तर उत्तिकै मूल्यवान अवसर हो।
समग्रमा भन्नुपर्दा इपिएस कार्यक्रम एउटा व्यवस्थित र सफल श्रम आप्रवासनको राम्रो मोडल हो। यसले हजारौं नेपालीलाई मर्यादित रोजगारीको अवसर त दिएको छ नै, सँगसँगै नेपालको अर्थतन्त्रमा पनि यसको योगदान निकै ठूलो छ।
र यो महत्त्वपूर्ण साझेदारी अझै बलियो बन्दै जाँदा एउटा प्रश्न भने हाम्रो सामु रहिरहन्छ। विस्तार हुँदै गएका यी अवसर र यससँगै आउने चुनौतीहरूले नेपालका आउँदो पुस्ताको भविष्यलाई कसरी आकार देला? यो साँच्ची नै सोच्नुपर्ने विषय हो।